विराटनगर नगरपालिकाका मेयर नागेश कोइराला इजरायल भ्रमणमा आएका बेला इजरायल र इरानको युद्ध सुरु भयो र यहाँ एयरपोर्ट पनि बन्द भइसकेपछि उहाँ चाहिँ नेपाल फर्किन पाउनु भएन र युद्धको समयमा 5 दिनसम्म यहीँ इजरायलमा रहनुभयो र एयरपोर्ट बन्द भइसकेपछि स्थल मार्ग हुँदै जोर्डन गएर जोर्डनबाट नेपाल फर्किनु भयो। नेपाल फर्किसकेपछि नेपालको एयरपोर्टमा झरेर उहाँले भन्नुभएछ, भगवान कसम अब मरियो भन्ने लागेको थियो, बाँचेर आइयो भनेर एयरपोर्टमा झर्ने बित्तिकै भक्कानो छुटो भन्नुभएछ। उहाँ यति डराउनु भएछ कि सातो पुत्लो नि गएछ। किन नजाओस् पनि त है। उहाँले नेपालमा एउटा बन्दुक पनि पड्केको सुन्नुभएको थिएन होला। लगभग लगभग हाम्रा डोमेस्टिक प्लेन जत्रा जत्रा चाहिँ मिसाइलहरू इजरायलका आकाशमा पड्किन्छन् अनि जाँदैन त सातो पुत्लो। उहाँले यसो भन्नुभएको कुरा मिडियामा देखिसकेपछि मलाई चाहिँ यहाँ केही बोल्न मन लाग्यो। इजरायलमा कार्यरत साथीहरू उहाँ जस्तै डराइराख्नु भएको छ भने चाहिँ नडराउनुहोस् है। यदि मर्नु नै छ भने सुतेकै ठाउँमा पनि मरिन्छ। यसो विचार गर्नुहोस् त, नेपालमा एक दिनमा सवारी दुर्घटनामा परेर कतिजनाको ज्यान गइरहेको हुन्छ। अनि अस्ति भर्खरै एउटा एयर इन्डिया क्र्यास भयो नि है, त्यहाँ 242जना सवार यात्रीहरूमा एकजना चाहिँ उहाँ यसरी बाँच्नु भएको थियो। अनि हेर्नुहोस् त, बाँच्नु छ भने यस्तो अवस्थामा पनि बाँच्न सकिँदो रहेछ, मर्नु छ भने सुतेकै ठाउँमा पनि मरिन्छ। अहिलेसम्मको यो इजरायलको स्थिति देख्दाखेरि म चाहिँ डराएको छैन, तपाईँहरू पनि नडराउनु होला।